क्लास हो। यसमा चाहिँ क्लास हामीले चाहिँ हिजोसम्म सोइलको क्लासहरू गऱ्यौँ भने अथवा चाहिँ सोइलको डिस्कसन क्लास क्वेसनमा हामी डिस्कस गऱ्यौँ। त्यसपछि आज चाहिँ हामी आज भोलि सायद सम्भवतः पर्सिसम्म चाहिँ 2-3 दिन हामी चाहिँ कन्टिन्यू यो गर्नेछौँ। त्यसपछि त बागमती एक्जाम आइहाल्यो है त। ल साथीहरू, सबै साथीहरू लाइभ सेयर गरौँ। अब त्यसपछि मैले क्लास चाहिँ अगाडि बढाउँछु है त। ओके, ल आजको बागमतीको सेसनको पहिलो क्वेसनतिर म प्रवेश गरेँ। आजको पहिलो क्वेसन रहेको छ, बागमती प्रदेशमा स्थानीय तहहरू कतिवटा रहेका छन् भनेको छ। अप्सन एमा छ 74वटा, अप्सन बीमा छ 113, सीमा छ 119, अप्सन डीमा छ 121वटा। ल अब साथीहरू चाहिँ आजको पहिलो क्वेसनको एन्सर सुरु गर्नुहोस् त। हामी बागमती विशेषमा मैले तपाईँले भने नि बागमती प्रदेश विशेषको हामी चाहिँ जानकारी अलिकति गर्नेछौँ आज। यसमा चाहिँ सबै साथीहरू ट्राई गरौँ। यहाँ धेरै साथीहरूको एन्सर चाहिँ आइरहेको छ। केही साथीहरूले सी पनि भन्नुभएको छ भने साथीहरूको बी पनि आइरहेको छ। ल सबै साथीहरू सक्दो ट्राई गरौँ है त। ल यसको एन्सर चाहिँ धेरै साथीहरूले सी नै ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन के हो त? अप्सन सी 119वटा है त, 119वटा। हो, बागमती प्रदेशमा जम्मा स्थानीय तह कुरा गर्ने हो भने 119वटा रहेका छन् भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। यो स्थानीय तहहरू चाहिँ तपाईँले सोधिरहेको स्थानीय तहहरू सोधिरहेको हुन्छ। अब स्थानीय तह भन्ने त चाहिँ कतिवटा छन्? 119वटा छन् भन्ने कुरा ख्याल गर्ने। र यो कुरा मात्रै होइन, जस्तै अप्सन एमा 74 कुरा गरिएको छ, 74 भनेको के हो भने अब बागमती प्रदेशमा रहेका जम्मा कति हुन्छ गाउँपालिकाहरू। हो, गाउँपालिकाहरू कतिवटा छन् कतिवटा भन्छ 74वटा। त्यसै तपाईँले कहिलेकाहीँ नगरपालिका सोध्छ, नगरपालिका गाउँपालिकाभन्दा अलिकति कम हुन्छ, 41वटा छन्। त्यसैले तपाईँले चाहिँ यसमा चाहिँ काठमाडौँ महानगरपालिका छन् नि, महानगरपालिका कतिवटा छन् भन्यो भने उपमहानगरपालिका चाहिँ एउटा मात्र छ, हो एउटा मात्र छ। तर चाहिँ महानगरपालिका हेर्ने भने काठमाडौँमा के अरे तपाईँको चाहिँ बागमतीमा चाहिँ बागमती महानगरपालिका सङ्ख्या हेर्ने भने जम्मा चाहिँ 3वटा छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने। तपाईँले यहाँ सोध्छ है साथीहरू, एकदम ख्याल गर्ने। तपाईँले जिल्ला सोध्यो, सामान्य गरेको सामान्य क्वेसन सोधिन सक्छ। हो, बागमती प्रदेशमा चाहिँ कतिवटा जिल्ला रहेका छन् भन्ने सोध्न सक्छ। त्यो अवस्थामा तपाईँले कतिवटा हान्नु पऱ्यो भने 13वटा भन्ने कुरा ख्याल गर्ने। यस्ता कुराहरू तपाईँले सोधिरहन्छ, यसलाई पनि तपाईँलाई यसरी चाहिँ ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी हामी दुईतर्फ लागौँ। यहाँ क्वेसन नम्बर 2मा रहेको छ, बागमती प्रदेशमा बेरोजगारी दर कति प्रतिशत रहेको छ भनेको, हालको चाहिँ कति प्रतिशत रहेको छ भनेको अप्सन एमा छ 5.8%, बीमा छ 7%, अप्सन सीमा रहेको 4, अप्सन डीमा छ 6%। ल अब चाहिँ दुईको पनि ट्राई गर्नुहोस् त। यसमा तपाईँले बेरोजगार दर सोधेको छ, बेरोजगार दर सोधेको छ। ल सबै साथीहरूले यसको एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। यसमा चाहिँ ए भन्नुभएको छ, धेरै साथीको एन्सर चाहिँ ए आइरहेको छ। बेरोजगार दर चाहिँ कति रहेको छ भन्ने कुरा छ, कति पुरानो लक्ष्य छ अथवा कति रहेको छ भन्ने कुरामा फरक पर्छ। यहाँ कति रहेको छ भनेको छ। यसको सही विकल्प चाहिँ तपाईँहरू आइसकेको छ अप्सन ए हो 5.8 है, 5.8 चाहिँ बेरोजगार दर चाहिँ रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यसमा धेरै कुराहरू छ साथी। हो बेरोजगार दर त यसरी तपाईँले ख्याल गर्ने। यसमा चाहिँ हो बागमती प्रदेश बहुआयामी गरिबी कति पैसा रहेको छ सोध्ने बित्तिकै तपाईँले हान्नुहुन्छ 12.5 अथवा 12.59। यसको चाहिँ कति के हो भने यो चाहिँ बेरोजगार दर हो। फेरि तपाईँले के हो बहुआयामी गरिबी हो भने कहिले निरपेक्ष गरिबी सोध्छ साथी। हो तपाईँले निरपेक्ष गरिबी सोध्ने कति हान्नुहुन्छ फेरि अप्सन तपाईँ सी बीमा देख्नु भएको छ 7। यो भने कति, यो भने के हो भने यो चाहिँ निरपेक्ष गरिबी हो है साथीहरू। तपाईँले बढी सोध्ने भनेको के हो भने यो सबभन्दा बढी सोध्ने भनेको प्रतिभागिता आय हो। तपाईँले प्रतिभागिता आय चाहिँ प्रायः चाहिँ धेरै प्रदेशमा सोध्दै आएको छ, तपाईँले बागमतीमा सोधिन सक्छ। प्रतिभागिता आय चाहिँ बागमती प्रदेशमा प्रतिभागिता आय चाहिँ कति रहेको छ सोध्यो भने हो कति हो भन्नुहोस् त। ल प्रतिभागिता आय चाहिँ 2400 हो 2444। गुड, तपाईँले भने जस्तै 2444 चाहिँ अमेरिकी डलर रहेको छ भनेर यसरी यसमा तपाईँले पढ्नुपर्ने डेटाहरू चाहिँ मेन मेन डेटाहरू सधैँसम्म पढ्नु पऱ्यो। कहिलेकाहीँ तपाईँले एउटा मेन यसमा सोध्ने भने एउटा चाहिँ यो जो कृषि क्षेत्रको योगदान छ नि, जुन चाहिँ हो बागमती प्रदेशमा कुल ग्रास्य उत्पादन क्षेत्रको योगदान चाहिँ रहेको छ सोध्यो भने तपाईँले कति हान्नु पऱ्यो? हो तपाईँले कति हान्नु, त्यो अवस्थामा तपाईँले 12 हान्नु पऱ्यो। हो 12% चाहिँ रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले कृषि क्षेत्रको योगदान चाहिँ सोध्न सक्छ है साथीहरू, यो एकदम इम्पोर्टेन्ट छ।
सेवा क्षेत्रको अथवा उद्योग क्षेत्र चाहिँ प्रायः कम सोध्छ। तपाईँले बढी सोध्ने भनेको यो चाहिँ बागमती प्रदेशमा कुल ग्रास्य उत्पादनमा कृषि क्षेत्र योगदान कति रहेको छ भन्ने पनि तपाईँले चाहिँ 12% रहेको छ भन्ने कुरा यो पनि जानिराख्नु पर्यो। अब त्यसै गरी हामी 3 तर्फ लाग्छौँ। यहाँ 3मा रहेको छ बागमती प्रदेशमा सुपर्जनको सङ्ख्या कति रहेको छ? अप्सन एमा छ 1वटा, अप्सन बीमा छ 2वटा, सीमा छ 3, अप्सन डीमा छ 4वटा। ल अब चाहिँ सुपर्जनको सङ्ख्या कति छ भन्नुहोस् त। बागमती प्रदेशमा चाहिँ सुपर्जन कतिवटा होला, अब ट्राई गर्नुहोस् त। यसमा चाहिँ सी भन्नुभएको छ, धेरै साथीहरूको एन्सर चाहिँ एउटै आइरहेको, सी आइरहेको छ। ल सबै साथीहरूले एन्सर ट्राई गरौँ। ल यसको सही विकल्प चाहिँ अप्सन सी नै हो, 3वटा है त। बागमती प्रदेशमा जम्मा तपाईँको सुपर्जन सङ्ख्या चाहिँ सुपर्जन 3वटा रहेका छन् भन्ने कुरा ख्याल गर्ने। कुन कुन जस्तो कहिले तपाईँले सोध्छ नि, जस्तै तलगाउँमध्ये बागमती प्रदेशमा कुन कुन जिल्लामा सुपर्जन रहेको छ भनेर सोध्छ। अप्सनमा दिन्छ चितवन, बीमा काभ्रे, सीमा चाहिँ सिन्धुली, अप्सन डीमा माथिका सबै दियो भने त्यो अप्सनमा के आउनु पर्यो? माथिका सबै। हो 3टा जिल्लामा हो नि, सिन्धुली, काभ्रे र कहाँ त चितवनमा, 3टा जिल्लामा चाहिँ सुपर्जन रहेको छ भन्ने कुरा ख्याल गर्ने। कहिले तपाईँले यसरी पनि सोध्छ नि, हो सुपर्जन चाहिँ बागमती प्रदेश अन्तर्गत सिन्धुली जिल्लामा कुन कुन बालीको सुपर्जन रहेको छ भनेर सोध्न सक्छ, त्यो पनि तपाईँले जान्न सक्नुहुन्छ। सिन्धुली कुरा गर्ने जुनार हो, सिन्धुलीमा जुनारको सुपर्जन छ भने काभ्रेमा के छ? काभ्रेमा चाहिँ आलु है। त्यसै गरी चाहिँ चितवनमा कुरा गर्ने भने केरा, केराको चाहिँ सुपर्जन कहाँ रहेको छ सोध्यो भने चितवनमा रहेको छ भन्ने कुरा तपाईँले यसरी नै ख्याल गर्ने है। यो तिनवटा मोडलमा तपाईँले क्वेसन सोध्छ नि यसरी। ल यसमा धेरै कुराहरू छ, अरू पनि तपाईँले एकचोटि सबै पढ्नु पऱ्यो। ल अब चाहिँ हामी 4 तर्फ लाग्छौँ। यहाँ 4मा रहेको छ बागमती प्रदेशमा खाद्यान्न बाली उत्पादन धेरै गर्ने जिल्ला कुन हो भनेको छ। अप्सन एमा छ काभ्रे, बीमा छ धादिङ, सीमा रहेको छ चितवन, अप्सन डीमा छ सिन्धुली। ल अब चाहिँ 4को पनि ट्राई गर्नुहोस् त। 4को चाहिँ सी भन्नुभएको छ, धेरै साथीहरूले एन्सर सी ट्राई गर्नुभएको छ। र सबै साथी जति पनि साथीहरू क्लासमा जोडिनु भएको छ सबैको एन्सर चाहिँ आउनु पऱ्यो है त। ल यसमा चाहिँ धेरै साथीहरूले सी ट्राई गर्नुभएको छ। ओके, धेरैको एन्सर चाहिँ सी आइदिएको छ। ल सबै साथीहरूले एन्सर ट्राई गरौँ है त। यहाँ बागमती प्रदेशमा चाहिँ सबैभन्दा बढी खाद्यान्न बाली उत्पादन भनेको छ। खाद्यान्न बाली सबभन्दा अहिले पछिल्लो पिरियडमा देखिएको चाहिँ सिन्धुलीमा है साथीहरू। सिन्धुली जिल्लामा चाहिँ तपाईँको सिन्धुली जिल्लामा चाहिँ खाद्यान्न बाली चाहिँ उत्पादन बढी भएको पाइन्छ। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी भन्ने साथीहरूले मिलाउनु भएको छ है त साथी, अप्सन डी हुन्छ है। तपाईँले यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। जस्तै तपाईँले काभ्रे कुरा गर्नु पनि हो, काभ्रेमा जस्तै तपाईँले जस्तै मुख्य तरकारी बाली उत्पादन गर्ने जिल्ला कुन हो सोध्यो भने काभ्रे। कर्मसी तपाईँले हान्नु पर्यो भने जस्तै अप्सन एमा काभ्रे, बीमा धादिङ, सीमा चितवन, अप्सन डीमा माथिका सबै आयो भने तर मुख्य तरकारी उत्पादन गर्ने जिल्ला चाहिँ तिनटै हो। हो तपाईँ काभ्रे हो, धादिङ हो, चितवन हो। तपाईँले यसरी ख्याल गर्ने। जस्तै अब अर्को कुरा तपाईँले के सोधेको छ, चितवन तपाईँले कुरा गर्नुहुन्छ भने चितवन चाहिँ धेरै कुरालाई चितवन चाहिँ एकदम मुख्य गरी हेर्ने हो भने तपाईँको चाहिँ मुख्य तेलहन बाली खेती गरिने जिल्लामा पनि चितवन पर्छ नि। मुख्य तेलहन बाली खेती गर्ने जिल्ला तलका मध्ये कुन हो सोध्यो भने तपाईँले हान्नुपर्ने सुरुमा चितवन हो। सिन्धुली र काभ्रे पनि हो, तर चाहिँ तपाईँले मुख्य रूपमा चाहिँ चितवनमा ख्याल गर्ने। त्यसै गरी अर्को कुरा चाहिँ माछा उत्पादन त हामीले त्यो सोधेन, तपाईँले कहिले माछा सोधियो भने चितवन, तपाईँले चितवन बुझ्नु भएको छ। चितवनमा धेरै कुराहरू छ। हो कृषि कर्जा प्रवाह छ नि, तपाईँले कृषि कर्जा प्रवाह कति गर्ने जिल्लामा चाहिँ कुन पर्छ भनेर सोध्यो भने तपाईँले मुख्य रूपमा चाहिँ हाम्रो कुन जिल्ला पर्छ, चितवन चाहिँ पर्छ साथी। सरी, तपाईँले माछाको पकेट के माछाको पकेट, सरी मैले चाहिँ उल्टो भनेको, माछाको पकेट मैले अघि पनि भने तपाईँले माछाको कुरा गर्ने बित्तिकै चितवन है त। ल अब यस्ता कुरा धेरै छ, तपाईँले उत्पादन गर्ने कुराहरू, उत्पादक कुराहरू धेरै कुरा तपाईँले पढ्नु छ। एकचोटि डेटाहरू तपाईँलाई आएको छ, नोटहरू तपाईँलाई मजासँग आएको छ। सरस्वती मैले यो मोडेल मात्रै यसरी आउन सक्छ है भन्ने एउटा नमुना मात्रै हो। बाँकी कुरा तपाईँले चाहिँ सबै हेर्नै पर्छ, सबै कुराहरू हेर्नै पर्छ है त। अब त्यसै गरी हामी 5 तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 5मा साथीहरू स्क्रिन मार्फत देखिसक्नु भएको छ, बागमती प्रदेश अन्तर्गत तल कुन बालीको उत्पादन बढिरहेको छ सोधिएको छ तपाईँलाई चाहिँ। अप्सन एमा छ धान, बीमा छ मकै, सीमा रहेको छ आलु, अप्सन डीमा छ तरकारी। र यो दिएको मध्ये चाहिँ बागमती प्रदेश अन्तर्गत चाहिँ कुन बालीको उत्पादन हो बढिरहेको छ भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। यसमा चाहिँ तपाईँले तिनवटा कुरा ख्याल गर्नु, यसमा तिनवटा कुरा, एउटा चाहिँ उत्पादन, अर्को चाहिँ उत्पादकता, अर्को चाहिँ क्षेत्रफल है। क्षेत्रफल बढी क्षेत्रफल लगाएको बाली कुन, बढी उत्पादन भएको बाली कुन र उत्पादन बढी भएको बाली कुन।
है। तपाईँले तिनवटा कुरा ख्याल गर्नुपर्ने छ। यसमा तपाईँले उत्पादकत्व सोधेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हो। यहाँ अप्सन सी फिक्स भन्नुभएको छ केही साथीहरूले। यसको सही विकल्प चाहिँ अप्सन सी आलु हो। दिएको मध्ये चाहिँ सही विकल्प चाहिँ अप्सन सी आलु हो भन्ने कुरा ख्याल गर्ने। यहाँ तपाईँले उत्पादकत्व सोधेको छ। हो, यही कुरा तपाईँलाई चाहिँ उत्पादन सोध्यो भने फेरि तरकारी हो नि, उत्पादन सोध्यो आलुको भन्दा बढी तरकारी उत्पादन अथवा आलु के अरे तरकारीमा हुन्छ नि, तरकारीको चाहिँ अब यो कुरा ख्याल गर्नु। तपाईँले तरकारी उत्पादन सोध्यो भने तरकारी हाल्नु पऱ्यो, उत्पादकत्व सोध्यो भने तपाईँले के हाल्नु पऱ्यो, आलु हाल्नु पऱ्यो भन्ने कुरा ख्याल गर्ने। आलुको कहिलेकाहीँ चाहिँ हो आलु बालीको चाहिँ उत्पादन कति रहेको छ, कति प्रतिशत रहेको छ, कति के अरे कति मेटर प्रति हेक्टर कति रहेको छ सोध्छ नि कहिले आलुको चाहिँ प्रति मिटर कति हेक्टर चाहिँ उत्पादक रहेको छ भनेर सोध्छ। त्यो अवस्थामा तपाईँले कति हाल्नु पऱ्यो? हो आलुको सबभन्दा बढी 19 पोइन्ट कति हो? हो 19.94, 19.94, 19.94, गुड हो। यसरी तपाईँले हाल्नु यो तिनवटा कुरा पढ्नु, यो मोडल सोध्न सक्छ र हामीले यो क्वेसन तपाईँले दिएको छ यो मोडल सोध्न सक्छ। दुईवटा कुरा एकदम ख्याल गर्ने, अर्को त उत्पादन सोध्न सक्छ र अर्को क्षेत्रफल, यो तिनवटा कुरालाई एकदम मजासँग एकचोटि तपाईँले हेर्नुपर्ने छ है त। खाद्यान्न तर्फ सोध्यो भने त तपाईँले धान हालिहाल्नुहुन्छ। हो सबभन्दा उत्पादकत्व बढी भएको धानको हो नि। खाद्यान्न बालीतर्फ चाहिँ तपाईँको धान हो साथीहरू, उत्पादन सबभन्दा बढी धान हो, त्यसपछि मकै हो, क्रमशः तपाईँले हाल्नुभयो त्यसै हाल्ने। र उत्पादन सोध्यो के अरे तपाईँको क्षेत्रफल के अरे उत्पादन सोध्यो भने फेरि मकैको छ नि, हो उत्पादन बढी सोध्यो भने त धानभन्दा बढी मकै छ नि फेरि है उत्पादनले। ल यसरी ख्याल गर्ने। यस्ता कुराहरू तपाईँले चाहिँ बागमती विशेषमा छ, हामी अरू प्रदेशतिर ध्यान दिनु भएन अहिले। अहिले हामी एकदमै तपाईँको चाहिँ बागमतीतिर मात्रै तपाईँ ध्यान दिने। ल अब त्यसै गरी हामी छतर्फ लाग्छौँ। बागमती प्रदेशको चालु कार्यक्रम अनुमोदन कसले गर्दछ भनिएको छ। अप्सन एमा छ प्रदेश मुख्यमन्त्री, बीमा छ प्रदेश सभा, यसमा प्रदेश सभा, अप्सन सीमा रहेको छ गाउँ तथा नगर सभा, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ क्वेसन नम्बर 6 को पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 6मा छौँ। यसको एन्सर चाहिँ अब साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। यसमा चाहिँ ए भन्नुभएको छ, केही साथीहरू बी पनि आइरहेको छ। यहाँ तपाईँले सोधेको छ, यहाँ तपाईँले के सोधेको छ भने चालु कार्यक्रम अनुमोदन सोधेको छ, जुन प्रदेशको जुन चालु कार्यक्रम अनुमोदन कुरा हुन्छ। ल यसको सही विकल्प चाहिँ यसमा अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ है त। अप्सन बी प्रदेश सभाले गर्छ। हो प्रदेश सभाबाट चाहिँ यो अनुमोदन हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त साथीहरू। हो यस्ता कुरा धेरै यसमा धेरै छ, जस्तै योजना जुन विभिन्न योजनाहरू छ, यसमा चाहिँ प्रदेशका विभिन्न योजनाहरू छ, जस्तै आवासीय योजनादेखि लिएर स्थानीय तहको चाहिँ योजनाहरूदेखि लिएर अन्य कार्यक्रमहरू, प्रदेशका अन्य वार्षिक कार्यक्रम छन्। तपाईँ सबै कुराहरू पढ्नु पऱ्यो। मैले एउटा यो नमुना मात्र राखिएको, यसमा चाहिँ अरू कुराहरू पनि छ तपाईँ। जस्तै फर इक्जाम्पल यहाँ तपाईँले अप्सन सीमा गाउँ तथा नगर सभा दिएको छ नि, यो चाहिँ अनुमोदनको कुरा आयो भने तपाईँले चाहिँ स्थानीय तहको चालु कार्यक्रम हो, स्थानीय तहको चालु कार्यक्रम चाहिँ अनुमोदन कसले गर्छ भनेर यसो तपाईँले क्वेसन सोध्यो भने, बागमतीले क्वेसन सोध्यो भने तपाईँले गाउँ तथा नगर सभा हाल्नुभयो त्यो अवस्थामा है त। हो यसरी ख्याल गर्नु। जस्तै अप्सन एमा चाहिँ मुख्य के अरे प्रदेश मुख्यमन्त्री हो, प्रदेश मुख्यमन्त्री भनेको तपाईँले चाहिँ कुन कार्यक्रम चाहिँ अनुमोदन गर्छ भने जस्तै प्रदेश नीति तथा योजनाका जस्तै आयोगको अध्यक्ष हुन्छ नि, को रहन्छ व्यवस्था हुन्छ तपाईँले सोध्छ। हो बागमती प्रदेश नीति तथा योजना आयोगको अध्यक्ष को रहने व्यवस्था छ सोध्यो भने है तपाईँले के हाल्नु त्यो अवस्थामा चाहिँ प्रदेश मुख्यमन्त्री रहने व्यवस्था छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा धेरै कुराहरू छ, तपाईँले एकचोटि चाहिँ यो योजना सम्बन्धीका विभिन्न कुराहरू चाहिँ तपाईँले एकचोटि चाहिँ विविध कुराहरू तपाईँले दिएको छ, त्यो जानकारी तपाईँले एकचोटि सरै हेर्नै पर्छ है त। ल अब त्यसै गरी हामी साततर्फ लाग्छौँ। यहाँ सातमा रहेको छ नेपालको तुलनामा बागमती प्रदेशमा मात्रै कति प्रतिशत पुष्प फार्म रहेको पाइन्छ भनेको छ। अप्सन एमा छ 48%, अप्सन बीमा छ 51%, सीमा छ 61%, अप्सन डीमा छ 65। ल अब चाहिँ सातको पनि ट्राई गर्नुहोस् त। ल सातको अब सबै साथीहरू ट्राई गर्नुहोस् त। यसमा बी र सीमा एन्सर दिइराख्नु भएको छ, बी र सीमा चाहिँ एन्सर आइरहेको छ। हो तपाईँले यहाँ सोधेको के सोधेको छ भने अनुमानको ल हामी चाहिँ कति प्रतिशत लगभग अनुमान गर्न सक्छौँ अथवा तुलना गर्न सक्छौँ भनेको चाहिँ नेपालको चाहिँ हेर्ने हो भने बागमती प्रदेश हो पुष्प फार्मको कुरा सोधेको छ। यसको सही विकल्प चाहिँ यहाँ अप्सन सी भन्ने साथीहरू चाहिँ मिलाउनु भएको छ है त। अप्सन सी 61% चाहिँ अनुमान गर्न सक्छौँ हामीले। करिब करिब तपाईँ हेर्ने हो भने 61% चाहिँ पुष्प फार्म जस्तै यही बागमती प्रदेशमा रहेको छ भन्ने कुरा त्यो हामीले ख्याल गर्नु पर्यो है त। यसमा अर्को कुरा तपाईँले कहिलेकाहीँ के सोध्छ भने जस्तै हो तपाईँले चाहिँ जस्तै हुन्छ नि, जस्तै प्रत्येक तपाईँले चाहिँ यसको चाहिँ कुल खेतीयोग्य जमिन हुन्छ नि, जुन तरकारी जस्तै विभिन्न नेपालको चाहिँ समग्र रूपमा हेर्दै गर्दा तपाईँको चाहिँ बागमतीको मात्र तपाईँले हेर्ने हो भने कुल खेतीयोग्य जमिन चाहिँ भूमि कति रहेको छ सोध्यो भने तपाईँको चाहिँ हो जमिन चाहिँ कति सिँचाइयोग्य छ भने सोध्यो भने तपाईँले कति हाल्नु पर्यो? हो खेतीयोग्य भूमि भनेको तपाईँ चाहिँ तपाईँ 49 हाल्नुभयो, त्यो अवस्था तपाईँले कति हाल्नु 49 हाल्नु पऱ्यो साथीहरू है। तपाईँ यस्तो कुराहरू सोध्छ नि कहिलेकाहीँ। जस्तै तपाईँले हो कति क्षेत्रफल हो बागमती प्रदेशमा तरकारी कुरा गर्ने हो भने अन्यको तुलनामा चाहिँ कति क्षेत्रफलमा चाहिँ खेती गरिएको छ सोध्यो भने तपाईँले चाहिँ त्यो अवस्थामा 48,000 हाल्नुभयो, 48,000 चाहिँ हेक्टरमा खेती के अरे क्षेत्रफलमा खेती गरेको छ भन्ने कुरा यो पनि ख्याल गर्ने। अर्को चाहिँ 51 दिएको छ नि तपाईँलाई, हो 51 अप्सन डीमा के अरे बीमा चाहिँ 51 दिएको छ, अप्सन बीमा 51 राखेको सँगसँगै यो के हो भने बागमती प्रदेशको सिंचित योग्य भूमि हो सिंचित रहेको जग्गा अथवा जमिन चाहिँ कति रहेको छ सोध्यो भने 51% चाहिँ छ भन्ने कुरा त्यो पनि तपाईँले सरस्वती अलिकति जानकारी लिइराख्नु पऱ्यो है त। कहिले सोध्न सक्छ यस्ता कुराहरू, अरू पनि तपाईँले पढ्नु होला। मैले यति भने। अब चाहिँ हामी 8तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 8मा रहेको छ बागमती प्रदेशमा कफी उत्पादन धेरै हुने जिल्लामा कुन परेको भनेको छ? अप्सन एमा छ काभ्रे, बीमा छ धादिङ, सीमा रहेको छ सिन्धुली, डीमा छ भक्तपुर। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। जुन कफी उत्पादन धेरै हुने जिल्लामा चाहिँ कुन पर्दछ भनेको छ, यो दिएको भन्दा चाहिँ तपाईँलाई सोधिएको। ल अब चाहिँ ट्राई गर्नुहोस् त, हामी 8मा छौँ। यसमा चाहिँ धेरैको साथीहरूको एन्सर चाहिँ ए भन्नुभएको छ, ए ट्राई गर्नुभएको छ भने यसमा चाहिँ फरक एन्सर चाहिँ आएको छैन। सबै साथीहरूले एउटा एन्सर ट्राई गर्नुभएको छ काभ्रे। यहाँ तपाईँले सोधिएको छ कफी उत्पादन हो, यही काभ्रे हो साथी, अप्सन ए चाहिँ काभ्रे हो है त। तपाईँले बागमतीको हिसाबले हेर्ने हो भने यसमा विभिन्न जिल्लाहरूमा चाहिँ हामीले बागमतीले प्रसिद्ध भनेर छुट्याएको छ, त्यसमा पनि यहाँ तपाईँले सोधेको छ कफी उत्पादन सबभन्दा बढी चाहिँ काभ्रेमा हुन्छ भन्ने कुरा साथीहरू ख्याल गर्नु है त। तपाईँले कहिले काभ्रेमा अर्को कुरा पनि छ नि, काभ्रे जुन खपासीमा तपाईँले बुझ्नु भएको छ नि, रेशमको लागि प्रसिद्ध जिल्ला कुन हो सोध्यो भने यही काभ्रे खपासी हो साथीहरू। हो काभ्रे खोपासी भन्ने तपाईँ चाहिँ ठाउँको नाम हो, काभ्रे तपाईँको जिल्ला भइहाल्यो। रेशमको चाहिँ लागि प्रसिद्ध जिल्ला पनि मानिन्छ यसलाई है त। जस्तै तपाईँले चाहिँ धादिङको कुरा गर्नुहुन्छ भने धादिङमा पनि धेरै कुराहरू हुन्छ। धादिङमा स्पेसल तपाईँले हेर्ने हो भने जुन हामीले कुरा गर्छौँ नि बेमौसमी तरकारी उत्पादनको लागि चाहिँ प्रसिद्ध जिल्ला कुन हो सोध्यो भने धादिङ हाल्नु भयो है। काठमाडौँ मात्रै होइन, देशभरिकै तपाईँले सोध्यो भने पनि धादिङ हो। बेमौसमी तरकारी लागि चाहिँ बेमौसमी तरकारी उत्पादन गर्ने जिल्लाहरूमा चाहिँ सबभन्दा बढी सोध्यो भने तपाईँले अथवा प्रसिद्ध सोध्यो भने देशभरिकै पनि धादिङै हो, तर बागमतीको धादिङ भइहाल्यो, यसरी ख्याल गर्ने। त्यसरी सिन्धुली कुरा गर्नुहुन्छ भने हो सिन्धुलीमा सिन्धुली के को लागि भन्नुहोस् त, सिन्धुली चाहिँ अघि हामीले भन्यो नि माथि एकचोटि हामी सुरुमा पनि भन्यो, अघि पनि क्वेसन आइसक्यो यसको बारेमा चाहिँ जुनारको लागि हो, जुनारको लागि प्रसिद्ध जिल्ला कुन हो सोध्यो भने दुईवटा जिल्ला छ, एउटा चाहिँ रामेछाप अर्को चाहिँ सिन्धुली हो। दुईवटा जिल्ला चाहिँ एकदमै सिन्धुली के अरे यो जुनारको लागि चाहिँ प्रसिद्ध जिल्ला हो भन्ने कुरा ख्याल गर्ने। अब भक्तपुरको कुरा गर्नुहुन्छ भने तपाईँले भक्तपुर देख्नु भएको छ अप्सन डीमा हो। जस्तै भक्तपुर के को लागि चाहिँ प्रसिद्ध छ भन्नुहोस् त, भक्तपुर धेरै धेरै चिजको लागि छ नि। एउटा चाहिँ कुरा गर्नुहोस् त तपाईँ हो दहीको लागि गुड, तपाईँ भन्नुहोस् त एउटा दहीको लागि प्रख्यात जिल्ला हो अथवा प्रसिद्ध जिल्ला हो भक्तपुर। अर्को तपाईँ के भने लस्सीको लागि हो, लस्सीको लागि लस्सी खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो सोध्यो भने यही भक्तपुर हो। अर्को तपाईँलाई भक्तपुर के हो भने हो काँक्रोको लागि प्रसिद्ध जिल्ला कुन हो सोध्यो भने काँक्रोको लागि पनि तपाईँको चाहिँ यही भक्तपुर हो है। यसरी ख्याल गर्ने हो। धानको उत्पादन पनि धेरै भएको यो भक्तपुर जिल्ला हो। गुड, तपाईँले भन्नुहोस् त धानको उत्पादन धेरै भएको जिल्ला पनि भक्तपुर हो भन्ने कुरा यसरी ख्याल गर्ने। ल है त साथी, यसमा धेरै कुराहरू छ, तपाईँले एकचोटि सबै अरू कुराहरू पनि पढ्नु पर्यो। ल अब त्यसै गरी हामी 9तर्फ लाग्छौँ। चितवन जिल्ला तलको कुन बालीको लागि प्रसिद्ध मानिएको छ भनेको छ। अप्सन एमा छ मह, अप्सन बीमा छ केरा, सीमा छ अन्डा, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, चितवन जिल्ला चाहिँ यो दिएको मध्ये कुन जिल्लाको लागि कुन प्रसिद्ध खेतीको लागि प्रसिद्ध छ ट्राई गर्नुहोस् त, कुन बालीको लागि। ल यसमा चाहिँ बी भन्नुभएको छ, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। हामी क्वेसन नौमा छ, नौको चाहिँ अब सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। नौको बी भन्नुभएको छ कि बी बी बी, धेरै साथीहरू बी आएको छ भने केही साथीहरूले डी पनि ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प हामी चुज गर्छौँ। यसको सही विकल्प अप्सन डी, माथिका सबै तिनटै अप्सन डी पर्छ साथी, मह, केरा र अन्डाको लागि है त। हो चितवन जिल्ला भन्ने तपाईँले बुझ्नु भएको छ नि, चितवन जिल्ला चाहिँ महको लागि, मह उत्पादनको लागि पनि प्रसिद्ध मानिन्छ हो। जस्तै बाली सघनता धेरै भएको जिल्ला पनि चितवन हो। र अर्को चाहिँ अन्डाको लागि राजधानी पनि बुझिन्छ नि चितवन चाहिँ है। त्यसै गरी अर्को चाहिँ केरा खेतीको लागि प्रसिद्ध जिल्ला पनि चितवन हो भन्ने कुरा तपाईँले ख्याल गर्नु। त्यो भएको कारणले यसको सही विकल्प अप्सन डी माथिका सबै भन्ने कुरा ख्याल गर्ने है त। ल अब त्यसै गरी 10 तर्फ लागौँ। बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् सोधिएको छ। अप्सन एमा छ 3वटा, बीमा छ 4वटा, सीमा छ 5वटा, अप्सन डीमा रहेको छ 6वटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यहाँ तपाईँले सोधिएको छ, यहाँ तपाईँले के सोधिएको छ भने जुन चाहिँ महाशाखा सोधिएको छ, यसमा दुईवटा कुरा सोध्छ, एउटा चाहिँ शाखाहरू, अर्को चाहिँ महाशाखाहरू है। तपाईँले महाशाखा सोधिएको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। यसको एन्सर चाहिँ धेरैको एन्सर बी नै आइदिएको छ। हामी क्वेसन नम्बर 10मा छ। यसको सही विकल्प चाहिँ तपाईँहरू आइसकेको छ है, अप्सन बी 4वटा है त। तपाईँले महाशाखा सोधेको छ, महाशाखा चाहिँ 4वटा छन् भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँलाई हो यही कुरा तपाईँले शाखा सोध्यो भने, यही कुरा तपाईँले शाखा सोध्यो भने, हो शाखा सोध्यो भने जम्मा शाखा चाहिँ 13वटा गुट हो। शाखा सोध्यो भने तपाईँले 13वटा भन्ने कुरा ख्याल गर्नु पऱ्यो र महाशाखा सोध्यो भने 4वटा रहेका छन्। यो महाशाखा अन्तर्गत चाहिँ रहेका शाखाहरू हुन् 13वटा चाहिँ हो। यसमा विभिन्न कहिलेकाहीँ तपाईँले भित्र कुरा सोध्छ नि, तपाईँले जस्तै फर इक्जाम्पल योजना तथा अनुगमन महाशाखा अन्तर्गत कतिवटा शाखा रहेका छन् भनेर यसरी सोध्छ है साथीहरू, यो कुरा पनि ख्याल गर्ने। फेरि योजना तथा अनुगमन महाशाखा अन्तर्गत चाहिँ कतिवटा शाखा रहेका छन् भनेर सोध्छ। तपाईँले त्यतिखेर के हान्नु पर्यो, 3वटा भन्ने कुरा ख्याल गर्नु। कतिवटा, 3वटा है त। जस्तै यो 3वटा भयो, तपाईँले कहिलेकाहीँ त्यो पनि सोध्छ, कहिलेकाहीँ क्वेसन सोध्छ भने योजना तथा अनुगमन महाशाखा अन्तर्गत चाहिँ तलका मध्ये कुन कुन शाखाहरू रहेका छन् भनेर सोध्छ। अप्सन एमा नीति तथा मापदण्ड शाखा देला, अप्सन बीमा चाहिँ योजना तथा जनशक्ति शाखा देला, सीमा चाहिँ अनुगमन तथा मूल्याङ्कन शाखा देला, अप्सन डीमा चाहिँ माथिका सबै देला। त्यो अवस्थामा तपाईँले माथिका सबै हान्नु पर्यो। कहिलेकाहीँ तपाईँले चाहिँ ठ्याक्कै दुईवटा अथवा तिनवटा यहाँको दिएर चाहिँ एउटा चाहिँ बाहिरको दिन सक्छ, किनभने अरूमा जस्तै प्रशासन तथा सहकारी विकास महाशाखाको दिन सक्छ। त्यो अवस्थामा तपाईँले चाहिँ कुन होइन भन्न सक्छ, त्यो पनि तपाईँले ध्यान राख्नु पऱ्यो नि। हो त्यसै सोध्यो भने त्यो पनि तपाईँले ख्याल गर्ने। यी चारवटा मोडेलमा तपाईँले यसरी चाहिँ पढ्नु पऱ्यो है त। अब त्यसै गरी हामी 11तर्फ लाग्छौँ। 11मा रहेको छ बागमती प्रदेशमा कृषि तालिम केन्द्र कहाँ रहेको छ भनेको छ। अप्सन एमा छ चितवन, बीमा छ हेटौडा, सीमा रहेको छ मकवानपुर, अप्सन डीमा छ काठमाडौँ। ल अब चाहिँ 11को पनि ट्राई गर्नुहोस् त। हो बागमती प्रदेशमा कृषि तालिम केन्द्र सोधेको छ, यो चाहिँ कुन ठाउँमा चाहिँ सोधेको छ, तपाईँ ट्राई गर्नुहोस् त। अब यसको चाहिँ धेरैको एन्सर बी नै भन्नुभएको छ, धेरैको एन्सर चाहिँ बी आइदिएको छ भने केही साथीहरूले ए पनि ट्राई गर्नुभएको छ। ल सबै साथीहरू सक्दो ट्राई गर्नुहोस् त, जति पनि साथीहरू क्लासमा एटेन्ड गर्नुभएको छ ल सबै साथीहरू एन्सर ट्राई गर्नुहोस्। यहाँ धेरै साथीहरू लाइभमा पनि जोड्नु भएको छ, लाइभ मार्फत हेरिरहेको साथीहरूले पनि ट्राई गर्नु पऱ्यो। र यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है साथीहरू। अप्सन ए भन्ने साथीहरूले यसमा मिलाउनु भएको छ, धेरैको एन्सर बी आएको, तर यसको सही विकल्प चाहिँ अप्सन ए हो है त। तपाईँले यहाँ सोध्यो कृषि तालिम केन्द्र सोधेको छ, ए कृषि तालिम केन्द्र सोधेको छ, त्यो चाहिँ चितवनको जुन चाहिँ भण्डारा भन्ने ठाउँमा चाहिँ रहेको छ, हो चितवनको भण्डारामा चाहिँ रहेको छ भन्ने कुरा ख्याल गर्ने। यो बाहेक अरू सबै हो, यो बाहेक अरू सबै, यो अन्ली मात्रै तपाईँ कृषि तालिम केन्द्र मात्रै भण्डारा चितवनमा हो, यो बाहेक अरू सबै तपाईँलाई आयो भने हेटौडा हान्नु नि फेरि हो, सबै यो बाहेक सबै आयो भने तपाईँले कहाँ हान्नु पऱ्यो, हेटौडा हान्नु पऱ्यो, हेटौडामा रहेको छ भन्ने कुरा ख्याल गर्ने। कतिवटा छन् भन्यो भने सबै एउटा एउटा हो, जस्तै कृषि तालिम केन्द्र कतिवटा छन् भने एउटा, प्रदेश जस्तै बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र कतिवटा छन् एउटा, कुन ठाउँमा छ हेटौडा, पशु तथा मत्स्य विकास निर्देशालय कतिवटा छन् एउटा, कहाँ रहेको छ हेटौडामा। अर्को तपाईँले मेन सोध्यो भने एउटा चाहिँ कृषि विकास निर्देशालय हो, कृषि विकास निर्देशालय चाहिँ कुन ठाउँमा छ भने हेटौडामा छ, कतिवटा छन् एउटा, अहिले यसरी ख्याल गर्ने। सोध्छ 12तर्फ भनेको छ, अप्सन एमा छ एकवटा, बीमा छ दुईवटा, सीमा रहेको तिनवटा, अप्सन डीमा चाहिँ चारवटा। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल अब चाहिँ 12को ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 12मा छ। 12को चाहिँ यहाँ तपाईँले प्रयोगशाला सोधिएको छ, जुन बागमतीमा कतिवटा रहेको छ भनेको छ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। यसमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, चारैवटा अप्सन चाहिँ साथीहरूले चुज गर्नुभएको छ। चारवटा अप्सन चाहिँ साथीहरू एउटा आइसकेको छ। र यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथी, अप्सन बी दुईवटा है साथी, अप्सन बी। अब यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीले मिलाउनु भएको छ, अप्सन बी दुईवटा साथीहरू हो। प्रयोगशाला दुईवटा छ नि बागमतीमा, एउटा चाहिँ हो, एउटा चाहिँ कहाँ छ, एउटा चाहिँ जुन हेटौडा मकवानपुरमा छ, अर्को चाहिँ हरिहर भवन ललितपुरमा छ। तपाईँले जस्तै माटो तथा मल परीक्षण प्रयोगशाला कहाँ रहेको छ सोध्यो भने कतिवटा चाहिँ एउटा हान्नु पर्यो, कहाँ रहेको छ हेटौडा जुन मकवानपुर जिल्लामा छ भन्ने कुरा ख्याल गर्ने। अर्को तपाईँलाई चाहिँ बाली के अरे के सोध्यो, बाली संशोधन प्रयोगशाला हो, बाली संशोधन प्रयोगशाला चाहिँ कुन ठाउँमा रहेको छ सोध्यो भने हरिहर भवन ललितपुरमा छ भन्ने कुरा यसरी ख्याल गर्ने। र अर्को चाहिँ कतिवटा छ, एउटा है, तपाईँले एउटा हरेकको चाहिँ एउटा छ। जस्तै यसमा चाहिँ बागवानी केन्द्र कतिवटा छन्, एउटा बागवानी केन्द्र चाहिँ धेरै छन् साथीहरू। बागवानी केन्द्र चाहिँ कुन जिल्लामा कतिवटा छन् सोध्यो भने तपाईँले एउटा एउटा हान्नु पर्छ। तर चाहिँ बागवानी केन्द्र कतिवटा छन् भन्नुहोस् त। बागवानी केन्द्र चाहिँ बागवानी विकास केन्द्र चाहिँ बागमती प्रदेशमा कतिवटा रहेको छन् यो तपाईँले सोध्न सक्छ है साथीहरूले, यसलाई एकदमै ख्याल गर्नु होला। हो बागवानी फार्महरू, हो बागवानी फार्म कतिवटा छन् भन्नुहोस् त। हो बागवानी फार्महरू 6वटा छन् नि, फेरि तपाईँले ख्याल गर्नु होला है साथी, यो सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट छ यो। अर्को तपाईँले व्यावसायिक किट फार्म केन्द्र, हो व्यावसायिक किट फार्म कतिवटा छन् भन्यो भने 4वटा हान्नु पऱ्यो। र बागवानी फार्म चाहिँ कतिवटा छन् सोध्यो भने 4वटा हान्नु पऱ्यो, के अरे 6वटा हान्नु पऱ्यो है त। दुईवटा कुरामा एकदम ख्याल गर्ने, कुन कुन ठाउँमा छ भने तपाईँले चाहिँ त्यो पनि जान्न राख्नु पर्छ। जस्तो सिन्धुली पाँचखाल, जस्तो पाँचखाल भने काभ्रे, मकवानपुर, दोलखा, हो नुवाकोटमा छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले यो कुराहरू चाहिँ एकचोटि चाहिँ सबै मजासँग चाहिँ पढ्नु भयो। यो डेटाबाट चाहिँ एकदम सोध्छ है, यो चाहिँ यो च्याप्टरबाट चाहिँ एकदम सोध्छ। यो कृषि विकास निदेशालय अन्तर्गत चाहिँ जुन हेटौँडा मकवानपुरमा छ नि, हो यो अन्तर्गत जति पनि निकायहरू छ यो निकायहरू तपाईँले एकदम सोध्ने क्वेसन हो यो है। ल अब चाहिँ हामी 13तर्फ लागौँ। यहाँ 13मा रहेको छ बागमती प्रदेश कृषि विकास निर्देशालयको स्थापना कहिले भएको हो भनेको छ। अप्सन एमा छ, यसमा थियो है त। अप्सन एमा छ 2074, बीमा छ 2075, सीमा छ 2076, अप्सन डीमा रहेको 2077। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। जुन कृषि विकास निर्देशालयको स्थापना सोधेको छ यसमा चाहिँ ओके बी ट्राई गर्नुभएको छ। धेरैको एन्सर चाहिँ यसमा बी आइरहेको छ। र यसको सही विकल्प पनि यही हो साथी, अप्सन बी 2075 हो है त। हो कृषि विकास निर्देशालयको स्थापना चाहिँ 2075मा भएको भन्ने कुरा ख्याल गर्ने। कहिलेकाहीँ यसको फुल डेट पुरा मिति पनि सोध्न सक्छ। पुरा मिति सोध्यो भने 2075 कार्तिक 6 गते भन्ने कुरा यो पनि ख्याल गर्नु। 2075 कति त कार्तिक 6 गते भन्ने कुरा तपाईँले यो फुल डेट पनि जानिराख्नु पर्यो है त। ल अब चाहिँ हामी 14तर्फ लाग्छ। यहाँ 14मा रहेको छ बागमती प्रदेश कृषि विकास निर्देशालय अन्तर्गत कतिवटा कृषि ज्ञान केन्द्र रहेका छन्। अप्सन एमा छ 7वटा, अप्सन बीमा छ 9वटा, सीमा रहेको छ 11वटा, अप्सन डीमा चाहिँ कुनै पनि होइन। ल अब चाहिँ 14को ट्राई गर्नुहोस् त। यो 14को पनि एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट हो। यो बाह्रमा तपाईँले सोधिरहने क्वेसन हो र यो एकदमै इम्पोर्टेन्ट छ। यसको एन्सर ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर ए ट्राई गर्नुभएको छ भने यहाँ केही साथीहरूको एन्सर चाहिँ यहाँ मैले देखिरहेको छु एन्सर डी पनि आइरहेको छ। र सक्दो सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् है त। जति पनि साथीहरू चाहिँ लाइभमा अहिले पनि हेरिराख्नु भएको छ नि, तपाईँहरू पनि ट्राई गर्नुहोस् है। र यसको सही विकल्प रहेको छ यहाँ बी पनि भन्नुभएको छ, ए पनि आइरहेको छ, डी पनि भन्नुभएको छ, तर यसको सही विकल्प चाहिँ अप्सन डी भन्ने साथीहरूले मिलाउनु भएको है त। यहाँ तपाईँले क्वेसनमा के भनेको छ, यसको क्वेसन हेर्नुहोस् त, तपाईँको कृषि ज्ञान केन्द्र भनेको छ। हो बागमती प्रदेश अथवा चाहिँ कर्णाली प्रदेशमा त कृषि ज्ञान केन्द्र चाहिँ हटाएको छ नि, तपाईँले ख्याल गर्नुभएको छ नि है। हो तपाईँलाई चाहिँ हो अहिले चाहिँ यसमा चाहिँ यसको सही विकल्प अप्सन डी कुनै पनि होइन हुन्छ साथीहरू। के कुन अवस्थामा होइन भयो भने तपाईँले चाहिँ यहाँ कृषि ज्ञान केन्द्र तपाईँले तोक्यो साथीहरू। तपाईँले के कृषि ज्ञान केन्द्र हटाएर तपाईँले के सोध्यो भएछ अप्सन ए हाल्नुहुन्थ्यो भने त्यसमा चाहिँ कृषि विकास कार्यालय है। हो तपाईँले चाहिँ बागमती प्रदेश अन्तर्गत चाहिँ कृषि विकास निर्देशालय अन्तर्गत तपाईँको चाहिँ कृषि विकास कार्यालय कतिवटा रहेका छन् सोध्यो भए तपाईँले चाहिँ 7वटा हाल्नुहुन्थ्यो, अप्सन ए नै चुज गर्नुहुन्थ्यो। तर यहाँ तपाईँले के सोध्यो, कृषि ज्ञान केन्द्र सोध्यो। अनि कृषि केन्द्रको नाम परिवर्तन गरेर के राखेको छ त, कृषि विकास कार्यालय राखेको छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले त्यो भएको कारणले यसको सही विकल्प चाहिँ अप्सन डी नै हुन्छ है त। यसरी एकदम यसमा झुक्क्याउँछ, यसलाई ख्याल गर्नु होला है साथी, यसमा झुक्क्याउँछ साथीहरू। हो पहिला कृषि ज्ञान केन्द्र पनि थियो, त्यो हटाएर तपाईँ के राखेको छ, कृषि विकास कार्यालय राखेको छ। त्यो भएको कारण चाहिँ यसको सही विकल्प चाहिँ अप्सन डी यसरी भएको भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो कहिलेकाहीँ चाहिँ ज्ञान के अरे कृषि विकास कार्यालय चाहिँ कुन कुन ठाउँमा छ, कुन कुन जिल्लामा छ, कुन जिल्लामा छैन, त्यो पनि तपाईँले पढ्नु पर्यो। र यस्ता कुराहरू पनि तपाईँले कहिले सोध्छ है साथीहरू। ल अब चाहिँ हामी 15तर्फ लागौँ। यहाँ 15मा रहेको छ बागमती प्रदेश कृषि व्यवसाय प्रबन्धन ऐन 2076 दफा 5 बमोजिम निर्माणाधीन बजारलाई कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। अप्सन एमा छ 7वटा, बीमा छ 9वटा, सीमा छ 6वटा, अप्सन डीमा रहेको छ 5वटा। ल अब चाहिँ 15को पनि ट्राई गर्नु पर्ला है साथीहरू, 15को पनि ट्राई गर्नु पर्ला है त। ल अघि ल सबै साथीहरू एन्सर ट्राई गर्नुहोस् त। धेरैले यसमा चाहिँ ए ट्राई गर्नुभएको छ। यसमा तपाईँले सोधेको छ, यसमा चाहिँ जुन कृषि व्यवसाय प्रबन्धन ऐन 2076 छ, यसमा यो ऐनमा रहेर जुन ऐन दफा 5 बमोजिम चाहिँ विभिन्न चाहिँ बजारहरूलाई वर्गीकरण गरिएको यहाँ पाइन्छ। त्यसमध्येमा चाहिँ कतिवटा बजारलाई चाहिँ छुट्याएको छ भन्ने कुरा हो। र यसको सही विकल्प चाहिँ अप्सन ए नै हो साथी, अप्सन ए 7वटा है त। अप्सन ए कतिवटा? 7वटा है त। यो पनि एकदम इम्पोर्टेन्ट हो, यो पनि सोध्न सक्छ। 7वटा मध्येमा तपाईँले चाहिँ कुन कुन हो कुन होइन भन्ने कुरा सोधिन्छ है साथीहरू। हो यो एन अथवा दफा बमोजिम चाहिँ कुन बजारलाई स्थान दिएको छैन भनेर सोध्न सक्छ। त्यो अवस्थामा तपाईँले 7वटा यो तपाईँले मजासँग पढ्ने, त्यो बाहेकको आउट दियो भने त्यो होइन भनेको ख्याल गर्ने। यसमा सोध्छ नि थोक बजारलाई, जस्तै खुद्रा बजार, थोक बजार, हाट बजार है, जस्तै अक्सन बजार, अनलाइन बजार, सुपर मार्केट बजार, अथवा चाहिँ सङ्कलन केन्द्र। यसरी तपाईँले 7 भागमा चाहिँ अथवा सात किसिमले चाहिँ वर्गीकरण गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब चाहिँ हामी 16तर्फ लाग्छौँ। 16मा यहाँ रहेको छ बागमती प्रदेश सहकारी नियमावली कहिले जारी भयो? अप्सन एमा छ 2075, बीमा छ 2076, सीमा छ 2070, अप्सन डीमा आएको छ 2078। ल अब चाहिँ 16को पनि ट्राई गर्नुहोस् त। यहाँ तपाईँले सहकारी नियमावली सोधेको छ, यसको चाहिँ सहकारी नियमावली कहिले जारी भयो? अब साथीहरूले ट्राई गर्नु है त। र यसमा चाहिँ धेरैको एन्सर चाहिँ बी आइरहेको छ, धेरैले बी ट्राई गर्नु भएको छ, 2076 भन्नुभएको छ। यसको सही विकल्प पनि यही हो, अप्सन बी 2076 है त। यसको चाहिँ सहकारी एन सोध्यो भने 76 नियमावली सेम हो। बागमती प्रदेश सहकारी एन सोध्यो भने पनि 2076 नै हो, नियमावली सोध्यो भने 2076 भन्ने कुरा यसरी ख्याल गर्ने। यो चाहिँ राजपत्रमा प्रकाशित चाहिँ 76मा भएको भन्ने कुरा यसरी चाहिँ तपाईँले ख्याल गर्ने है त। यसमा चाहिँ सहकारी सङ्घका चाहिँ विभिन्न यसमा सङ्गठनहरू छुट्याएको छ। यसमा चाहिँ कतिजनादेखि कतिजनासम्म भयो भने हो जिल्ला सहकारी हुन्छ अथवा जिल्ला विशेष सहकारी हुन्छ। यस्ता कुरा प्रदेश विषयको सहकारी कतिजना भयो भने तपाईँले यो कुरा एकचोटि सबै चाहिँ हेर्नुपर्ने हुन्छ है त, सबै चाहिँ हेर्नुपर्ने हुन्छ है त। ल अब चाहिँ हामी 17तर्फ लागौँ। यहाँ 17मा रहेको छ बागमती प्रदेशले प्रदेश बिउ व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा छ भूमि व्यवस्था कृषि मन्त्रालय सचिव, अप्सन बीमा छ प्रदेश बिउ बिजन गुणस्तर केन्द्रको प्रमुख, सीमा छ माथिका दुवै, अप्सन डीमा रहेको छ भूमि व्यवस्था कृषि मन्त्रालयको सहसचिव। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल हामी क्वेसन नम्बर 17मा छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यसलाई पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ भने केही साथीहरूले यसमा चाहिँ ए पनि बी पनि भनिराख्नु भएको छ। ल सबै साथीहरूले एन्सर चाहिँ सक्दो ट्राई गर्नुहोस् है त। र यसमा चाहिँ तिनवटा एन्सर चाहिँ ट्राई गर्नुभएको छ, ए बी र सी। ल यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन ए भूमि व्यवस्था है त। यसको सही विकल्प अप्सन ए भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय जुन को के अरे सचिव रहन्छ, अध्यक्ष रहन्छ भन्ने कुरा ख्याल गर्ने, सचिव रहन्छ है त, सचिव चाहिँ अध्यक्ष रहन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प अप्सन ए नै हो है। तपाईँले चाहिँ हो प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको प्रमुख भनेको छ अप्सन बीमा। तपाईँले त हो यो कुरा के ख्याल गर्नुभयो भने यो चाहिँ सहसचिव है, यसको चाहिँ हो सदस्य सचिव, यसमा सदस्य सचिव चाहिँ प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको चाहिँ प्रमुख रहन्छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले कहिले सोध्छ साथीहरू हो यसको चाहिँ प्रदेश बिउ बिजन ऐन 2076 चाहिँ अनुसार चाहिँ सदस्य सचिव चाहिँ को रहने व्यवस्था छ भनेर सोध्यो भने बिउ बिजन हो बिउ बिजन जुन गुणस्तर नियन्त्रण केन्द्रको चाहिँ प्रमुख रहने व्यवस्था छ भन्ने कुरा यो पनि ख्याल गर्ने। त्यसमा 2 वर्ष पदावधि, यसको चाहिँ अवधि कति वर्ष हुन्छ सोध्यो भने 2 वर्षको हो, यसको अवधि पनि तपाईँले जानिराख्नु पऱ्यो र यसमा सदस्य कतिजना हुन्छन् भन्ने कुरा त्यो पनि तपाईँले ख्याल गर्ने है त। यसमा सदस्य कतिजना हुन्छ भन्नुहोस्, 9 जना हो कि 11 भन्नुहोस् त। हो सदस्य चाहिँ 9 जना हो, गुड, सदस्य चाहिँ 9 जना है त। ल ओके, ल अब चाहिँ हामी 18तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ बागमती प्रदेश बिउ बिजन व्यवस्थापन समितिले अनुमति नलिई बिउ बिजन बिक्री वितरण गरेमा कति रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा छ 5देखि 10,000, बीमा छ 10देखि 20,000, सीमा छ 30देखि 20देखि 30, अप्सन डीमा छ 1 लाख, 50,000देखि 1 लाखसम्म जरिवाना। र यसमा पनि धेरै साथीहरूको एन्सर चाहिँ फरक फरक आइरहेको छ, धेरै साथीहरूले बी पनि ट्राई गर्नुभएको छ। यहाँ तपाईँले सोधेको, यहाँ तपाईँले के सोधेको छ भने अनुमति नलिई बिउ बिजन बिक्री वितरण गर्नमा भनेको छ, प्रश्न तपाईँले सोधेको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हो।
अप्सन बी 10 देखि 20,000 है त। यो पनि एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट, बागमतीको लागि पछिको लागि एकदमै इम्पोर्टेन्ट छ यो। तपाईँले चाहिँ हो जस्तै यो प्रदेश बिउ बिजन एन छ, यो एनमा रहे टेकेर, यो एनमा टेकेर तपाईँले चाहिँ अनुमति नलिई, अनुमति लिनु भएन, तपाईँले के गर्नु भएन, अनुमति लिनु भएन भने बिउ बिजन त्यतिकै बिक्री वितरण गर्नुभयो भने तपाईँले 10 देखि 20,000सम्म जरिवाना गर्ने व्यवस्था चाहिँ यो एनले गरेको छ भन्ने कुरा ख्याल गर्ने। अर्को कुरा चाहिँ तपाईँले अर्को के सोध्छ भने जस्तै 5देखि 10,000 भनेको छ नि, अथवा चाहिँ 50देखि 1 लाखसम्म भनेको छ नि तपाईँले चाहिँ अप्सन डीमा। यो भने के हो भने तपाईँ चाहिँ यदि अनुमति नलिई बिउ बिजन बिक्री जुन बिउ बिजन प्रयोगशाला सञ्चालन गर्नुभयो भने तपाईँले बिउ बिजन प्रयोगशाला सञ्चालन गरिदिनु भयो भने तर यसमा ठुलो जरिवाना छ, सबैभन्दा ठुलो जरिवाना छ कति भने 50,000देखि 1 लाखसम्म चाहिँ जरिवाना व्यवस्था हुनेछ भनेको छ बागमतीले। यसरी ख्याल गर्ने। अर्को चाहिँ हो जुन 10देखि 15,000 कुरा पनि छ एउटा चाहिँ, यो भने सामान्य के हो तपाईँलाई भने हो बिउ बिजन वितरण नखुलाई बिक्री वितरण गरेमा चाहिँ कति जरिवाना सोध्यो भने 10देखि 15। हो बिउ बिजन बिक्री वितरण तपाईँले नामहरू प्रष्ट नखुलाएर चाहिँ यदि बिक्री गर्नु भएको छ भने, वितरण गर्नु भएको छ भने तपाईँले 10देखि 15,000सम्म जरिवाना लाग्छ भन्छ है त। यी कुरा तिनवटा कुरा एकदमै ख्याल गर्ने, यो सर्न सक्छ, यसलाई चाहिँ अलिकति बढी फलो गर्नु, यसलाई अलिक बढी फोकस चाहिँ गर्नु पऱ्यो। ल अब चाहिँ हामी 79 तर्फ लागेको आजको लागि सेकेन्ड लास्ट क्वेसन पनि हो यो चाहिँ। बागमती प्रदेशले किसान परिचय पत्र वितरण कार्य प्रकाश गर्यो। ट्राई गर्नुहोस् त। यहाँ तपाईँले किसान परिचय पत्र वितरण कार्यविधि सोधेको छ। ल यसको पनि साथीले अब सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। ल धेरैको एन्सर चाहिँ यसमा बी आइरहेको छ, धेरैले बी ट्राई गर्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन बी हो। अप्सन बी 2000 कति हो, 2000 चाहिँ 79 हो भन्ने कुरा ख्याल गर्नु। 2000 कति 79 है त। हो यसको कहिले काहीँ फुल डेट पनि तपाईँले सोध्छ, पुरा मिति पनि सोध्छ। राजपत्रमा प्रकाशित तपाईँले सोध्यो भने 2079 असोज 30 गते, हो असोज 30 गते चाहिँ यो चाहिँ ए सरी पुस 11 गते 2079 पुस 11 गते है, सरी मैले अलिक मिस्टेक भनेको छु। तपाईँले 2079 पुस 11 गते चाहिँ हो भन्ने कुरा ख्याल गर्ने। यो तपाईँले एकदम इम्पोर्टेन्ट किसान परिचय पत्र वितरण कार्य कहिले जारी भयो 2079 कति महिना पुस 11 गते भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा धेरै कुराहरू छ। यसमा चाहिँ कसले गर्छ सोध्छ नि तपाईँलाई, हो किसान परिचय पत्रको वितरण गर्ने कार्य चाहिँ कसले गर्छ भनेर तपाईँले सोध्छ साथीहरू है। तपाईँले यो सोधेको पनि छ पहिला एकचोटि, यसो सोधेको पनि छ। हो तपाईँले सोध्यो भने कसले गर्छ त, कसले गर्छ सोध्यो भने ज्ञान केन्द्र अथवा चाहिँ विज्ञ केन्द्रले गर्छ भन्ने कुरा ख्याल गर्ने है। हो ज्ञान केन्द्रले गर्छ अथवा चाहिँ विज्ञ केन्द्रले गर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। ल यसमा चाहिँ धेरै अरू चाहिँ यसको हो किसान परिचय पत्र जारी भएको मितिले कति दिनभित्र चाहिँ हो म्याद समाप्त भए पश्चात तपाईँ चाहिँ नवीकरण गर्नुपर्छ भनेर यो पनि सोध्छ। तपाईँ चाहिँ 2 वर्ष हो म्याद समाप्त भयो भने फेरि चाहिँ 3 महिनाभित्र चाहिँ के गर्नुपर्छ, नवीकरण गर्नुपर्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। हो 2 वर्ष समाप्त भयो, म्याद चाहिँ समाप्त 2 वर्षमा भयो, 2 वर्ष समाप्त चाहिँ कति भित्र चाहिँ नवीकरण कति आएको गर्न सक्नुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यस्ता कुराहरू तपाईँले सोध्छ है साथीहरू। हो यसमा रङको कुराहरू तपाईँले भन्नुभएको छ नि। ल यसमा तपाईँले चाहिँ कहिले काहीँ सोध्छ नि तपाईँले, कहिले काहीँ तपाईँले के सोध्छ भने अब परिचय पत्रको जुन रङ हुन्छ नि, जुन परिचय पत्र किसान परिचय पत्र रङ हुन्छ नि, यसमा कलर रङ हो निर्वाहमुखी हो, यसमा निर्वाहमुखीको कुरा गर्ने भने यसमा चाहिँ निर्वाहमुखीमा रातो रङ हुन्छ। अर्को चाहिँ जस्तै व्यावसायिकको हिसाबले हेर्ने भने व्यावसायिक रूपमा चाहिँ हामीले चाहिँ हरियो रङको लगाउनुपर्छ, हरियो रङको लगाउनुपर्छ भने तपाईँ चाहिँ व्यवसाय हो अर्ध व्यवसाय तिनवटा छ यसमा, एउटा चाहिँ निर्वाहमुखी, अर्को चाहिँ अर्ध व्यवसाय, अर्को चाहिँ व्यवसाय, तिनवटा कुरा तपाईँले ख्याल गर्ने। तर निर्वाहमुखी सोध्यो भने तपाईँले चाहिँ रातो हान्नु पर्यो, रातो हान्नु पर्यो। तपाईँले व्यवसाय अर्ध व्यवसाय सोध्यो भने तपाईँले चाहिँ पहेँलो हान्नु पर्यो है। तपाईँले चाहिँ व्यवसाय मात्र सोध्यो भने तपाईँले हरियो हान्नु पर्यो। यसमा रङ पनि कहिले काहीँ सोध्छ। बिचमा रहेको छ। कृषि सहुलियतपूर्ण कर्जा कार्यक्रम कार्यविधि 2081ले खाद्यान्न बिउ उत्पादनमा ब्याज अनुदान भुक्तानी बढीमा कति अवधिको हुन्छ, कति बढीमा कति अवधिको हुन्छ भनेको छ। अप्सन एमा छ 2 वर्ष, अप्सन बीमा छ 3 वर्ष, सीमा छ 4 वर्ष, अप्सन डीमा रहेको छ 5 वर्ष। ल अब चाहिँ बिचको पनि ट्राई गर्नु, त्यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले सोधिन सक्छ।
यसमा चाहिँ अथवा अधिक सोधिएको छ र यसको सही विकल्प रहेको छ। यसको सही विकल्प चाहिँ धेरै साथीहरूले बी ट्राई पनि गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी नै हो, 3 वर्ष हो साथी, अप्सन बी 3 वर्ष हो भन्ने कुरा ख्याल गर्ने। तपाईँले यो चाहिँ जुन चाहिँ हो यो चाहिँ तपाईँले सहुलियत कर्जाको कुरा मात्रै होइन, यसमा चाहिँ हो सहुलियत कर्जा मात्रै होइन, धेरै कुराहरू जस्तै चाहिँ तपाईँले फर इक्जाम्पल अर्को कुरा तपाईँले भन्नुपर्यो जस्तै हो तरकारी खेती तथा बजारीकरण, यदि तरकारी खेती तथा बजारीकरण गर्नु पर्यो भने तपाईँ चाहिँ ब्याज अनुदान भुक्तानी अधिकतम तपाईँको चाहिँ 3 वर्षसम्म चाहिँ हुने व्यवस्था छ, यो पनि ख्याल गर्ने। जस्तै फलफुल उत्पादन गर्नु पर्यो भने 3 वर्ष, खाद्यान्न बिउ उत्पादन गर्नु 3 वर्ष, हो चिया उत्पादन गर्नु पर्यो अथवा च्याउलाई बजारीकरण गर्नु पर्यो भने 3 वर्ष है साथीहरू। यसरी ख्याल गर्ने। यसमा धेरै कुराहरू छ, तपाईँले एकचोटि सर हेरिदिनु पर्यो नोटहरू पनि है त साथीहरू। ल 5 वर्ष छ भन्नुभएको छ, 5 वर्ष त अरूको होला नि, यो चाहिँ जस्तै मैले भने नि यो बाहेकको चाहिँ 5 वर्ष होला, बाँकी अरू चाहिँ जति छन् नि तब चाहिँ जस्तै हामीले चाहिँ 3 वर्षको बुझ्नुपर्ने, मैले तपाईँलाई एकचोटि सरसर अरू पनि भन्छु। जस्तै हो सूर्यमुखी, जस्तै नै होइन तपाईँले तेल बाली उत्पादन अथवा दाल बाली, कोदो, फापर इत्यादि कुराहरू क्या, जस्तै रैथाने बालीहरू छ नि, जस्तै खुर्सानी कुराहरू भण्डारण प्रसंस्करण गर्नु पऱ्यो, बजारीकरण गर्नु पऱ्यो भने 3 वर्ष हो। जस्तै अघि भने जस्तै हामी खाद्यान्न बिउ उत्पादन गर्दा 3 वर्ष हो, चिया उत्पादन गर्दा 3 वर्ष हो, फलफुल उत्पादन 3 वर्ष, पुष्प जस्तै पुष्प नर्सरी स्थापना गर्नु पऱ्यो, पुष्प व्यवसाय गर्नु पऱ्यो, सबैको 3 वर्ष हो भने यो बाहेकका 5 वर्ष भन्नुभएको छ। ल मैले चाहिँ सिरियल करको चिन्ह भन्नुभएको छ। ओके ल ठिक छ। यो चाहिँ 5 वर्ष, 5 वर्ष हिमालय पठाउनु भन्नुभएको छ। सायद यो मैले भनेअनुसारको योभन्दा बाहेकको चाहिँ कुनै कुनैको 5 चाहिँ होला जस्तो लाग्छ मलाई है। ल ठिक छ, यस्तो हो भने तपाईँको यो चाहिँ यसमा चाहिँ 3 वर्ष र 5 वर्षमा कन्फ्युज छ भने अझ भोलि यसको बारेमा अझै पनि डिस्कस गरौँला है त। म एकचोटि यसको बारेमा अझै सर्च गर्छु। डेटामा चाहिँ त्यस्तो आएको छ भने सायद डेटामा हामीले पठाएअनुसार 3 वर्ष लागेको जस्तो लाग्छ है। ल ओके, आजै हामी यति गरौँ, यसको बारेमा भोलि पनि हामी डिस्कस गरौँला है त। ल okay, good night, see you tomorrow. ल भोलि चाहिँ हामी बागमती विशेषमै भेट्नेछौँ है त। ल।